छोरी खान पल्केको त्यो सेक्सी बिरालो। बरु बिहा गरौँ न ए चितवनको सेक्सी सेक्सी सोल्टीहरू हो। जाडोमा एउटै सिरक ओढ्न मन छ। ए नाकको फुली कानैमा कानैमा। संस्कृतिको जगेर्ना गरौँ भनेर तपाईँहरूले कराउनुहुन्छ फेसबुकमा होइन। टिपिकल झ्याउरे गीतमा तपाईँ पनि अलिक सेक्सी गीत चाहियो क्या, यो भएन दिनुहुन्छ। 16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो पिरतीमा। होइन सिधै मामा मुमु चाचा चिची भनेको छैन केही छैन होइन। ओके घुमाएर त जे पनि भन्न पाइन्छ हेर्नुहोस्। कुमार बस्नेतज्यूले फुलबुट्टे साहारी मकुराको जाली बेइमानी रहेछ पेटीकोट, त्यस्तो नि हुन्छ। त्यो माकुराको जालीवाला सारीमा चाहिँ पेटीकोट नभए भए के हुन्थ्यो नि? जे भए पनि I love you सोल्टी। जो नारायण गोपालज्यूले एक्लै तिमी नआऊ म मातेको बेला रे होइन, म जे पनि गर्न सक्छु होस हराएको बेला रे, सिधै रेप हान्छु भनेर त नि होइन।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
होइन सिधै मामा मुमु चाचा चिची भनेको छैन केही छैन होइन। ओके घुमाएर त जे पनि भन्न पाइन्छ हेर्नुहोस्। जो नारायण गोपालज्यूले एक्लै तिमी नआऊ म मातेको बेला रे होइन, म जे पनि गर्न सक्छु होस हराएको बेला रे, सिधै रेप हान्छु भनेर त नि होइन। भए म बेहाल। Thank you, thank you. अर्को गीत यो चाहिँ जो जोले फर्स्ट टाइम माया लाउनु भएको छ नेचुरल कुरा हो होइन। सिधै मामा मुमु चाचा चिची भनेको छैन केही छैन होइन। ओके घुमाएर त जे पनि भन्न पाइन्छ हेर्नुहोस्। हिजो नारायण गोपालज्यूले एक्लै तिमी नआऊ म मातेको बेला रे होइन, म जे पनि गर्न सक्छु होस हराएको बेला रे, सिधै रेप हान्छु भनेर त नि होइन। सो हिजो नारायण गोपालज्यूले मन्दिरमा पिएर बसे, के अरे बसेर पिए, मन्दिरमा रक्सी पिउनु ठाउँ हो। मसान घाटमा बसेर पिए, मसान घाट रक्सी पिउनु ठाउँ हो, जहाँ पनि पिइदिने। सो सेन्सर गर्नुपर्ने र कारवाही गर्नुपर्ने त हिजोको कलाकारहरू रहेछ। कुमार बस्नेतज्यूले फुलबुट्टे साहारी मकुराको जाली बेइमानी रहेछ पेटीकोट, त्यस्तो नि हुन्छ। त्यो माकुराको जालीवाला सारीमा चाहिँ पेटीकोट नभए भए के हुन्थ्यो नि होइन। हिजो कोमल ओलीज्यूले चाहिँ पहिलो जना पाम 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 भन्दा चाहिँ भल्गर हुँदैन, केही हुँदैन यहाँ। यहाँ चाहिँ के भइरहेछ अहिले भनेपछि मान्छेहरू सबजना चाहिँ चाहे खेलाडीलाई होस् चाहे कलाकारलाई होस्, समाते पनि चर्चा पनि धेरै भइन्छ, हिरो भइन्छ त्यसमा होइन। चाँडै पोस्ट हुनेवाला छ यहाँ, कोही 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 हुन्छ माथिल्लो दर्जामा। सो एउटा एउटा हरकत गर्छन् मान्छेहरूले, it's okay no problem. तपाईँहरूलाई भर्याङ बनाएर मात्र हामी कति चढ्नु, हामीलाई पनि भर्याङ बनाएर चढ्नुहोस् न तपाईँहरू कोही कोही त। ओके अबको पालोमा यो चाहिँ बुझ्ने कुरा भन्न नमिल्ने कुरा। 16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो पिरतीमा, मायालाई चाल पाए पिरतीमा दम छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। जम्नु त पऱ्यो नि होइन माया लगाएपछि। ओके अबको पालोमा पिरतीमा दम छ, ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। ल ह्यान्डसम ह्यान्डसम दाजुहरू जान पो थाल्नु भएको। ओके अबको पालोमा अर्को गीत, एउटा झ्याउरे गीत। त्यति बेलासम्म ह्याप्पी तिहार, चिसो बेर होइन, चिसो पानी एकछिन चेस गरौँ है। मेरै हो कि बाबा, के भयो नि? मलाई थाहा छ कि यस्तो टिपिकल गीत बजिरहेको छ, हामी नेपालीहरूको पहिचान संस्कृतिको जगेर्ना गरौँ भनेर तपाईँहरूले कराउनुहुन्छ फेसबुकमा होइन। टिपिकल झ्याउरे गीतमा तपाईँ पनि अलिक सेक्सी गीत चाहियो क्या, यो भएन दिनुहुन्छ। जे भए पनि I love you सोल्टी। त्यही भएर पनि सबैजनाले मलाई केटाको क्याटेगोरीमा राखेर मैले पोइन्ट नपाएको कि खास। ओके म यो यहाँ ज्योति मगर कहिले पनि लुगा खोलेर चर्चित भए होइन, होइन? ज्योति मगर ब्याग हल्लाएर मात्र चर्चित भए होइन, ज्योति मगर थाई देखाएर मात्र चर्चित भए होइन। सो ज्योति मगरलाई चर्चित बनाउने काम तपाईँहरूले गर्नुभएको हो। ज्योति मगरलाई को गीत सुनेर मेरो गीतलाई हिट पनि तपाईँहरूले बनाइदिनु भएको हो। सो यो श्रेय सबैजना तपाईँलाई जान्छ। Thank you so much मलाई हौसला दिनुभएकोमा र यो गीत धेरै धेरैजनाले मन पराएर एउटा सामान्य ज्योतिलाई कलाकार ज्योति बनाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णप्रति मेरो हार्दिक हार्दिक आभार छ। र यो गीत चाहिँ सँगसँगै गाउनुपर्छ सबजनाले, हुन्छ? हो त्यो पछाडि सोल्टीहरू के भयो, टाढा भयो हो दुरे, टाढै भए पनि माया गाढा छ सोल्टी, I love you है। तर त्यो आवाज म सुन्छु फेरि, सबैजना सँगसँगै गाएर साथ दिनुहुन्छ भन्ने आशा गर्छु। म अलिकति ट्राई गर्छु ल, हुन्छ? सुरु गरौँ। नाकको फुली कानैमा, अझै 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 लाउड सुन्नु पर्यो के। हे हे नाकको फुली कानैमा, कानैमा, यसै तिमीलाई काँदिउँला, उही मुलाको सिन्के, उही मुलाको छाना, जालमा परेका पाउला, जालमा परेका पाउला। यसरी गाएर साथ दिनु होला है त। अनि बिचबिचमा भैलो पनि खेल्नुपर्छ, देउसिरी खेल्नुपर्छ बिचबिचमा। Thank you. अबको पालोमा उही मुलाको सिन्की, उही मुलाको चाना है त, उही मुलाको सिन्की। Thank you, thank you so much. Next, अब अलिकति स्पष्टीकरण दिँदै एउटा सायरी भन्ने हो, सुन्ने हो? खासमा छ नि, हामीले घरमा सानो बजाउँछौँ त्यसलाई घन्टी भन्छ होइन, हो कि होइन? त्यो पशुपतिको त्यो ठुलो छ नि, जो बजाउनै पाइँदैन, घन्टा भन्छ त्यसलाई खास। तर त्यहाँ गइसकेपछि हामीले कहिले बजाउनु पाउँदैन, त्यो पुरै साङ्लाले बाँधेर राखेको छ होइन। तपाईँले देख्नु भएको छ छैन? प्रायः गइसक्नु भयो होला पशुपतिनाथ, हाम्रो सुप्रसिद्ध ठाउँ होइन। सो अब यसलाई अन्यथा नलिनु होला, मैले चाहिँ त्यही घन्टा भनेको, त्यो घन्टाको चाहिँ खास कामै छैन। सो एउटा सायरी भनौँ है त, वा भन्नुपर्छ है। बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हो कि होइन? बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, कहिले खेलाडीलाई कहिले कलाकारलाई पुलिसले समाउँछन्। बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, कहिले खेलाडीलाई कहिले कलाकारलाई पुलिसले समाउँछन्। यस्तो पो छ यहाँको चलन, यस्तो पो छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ। लाज रिस उठ्छ कहिलेकाहीँ त हुन्छ नि, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देशको मान्छे मलाई लाग्छ अति नै के होइन। सो देशभक्ति भन्ने कुरा चाहिँ मलाई लाग्छ हाम्रो शब्दमा मात्र नआओस्। देशभक्तिको भन्ने कुरा चाहिँ त्यो देशले मलाई के दियो र मैले त्यो देशलाई के दिएँ र मैले त्यो देशलाई किन माया गर्छु भन्ने कुराले पनि आफू आफ्नो देशप्रति आफूले गर्व गर्न पाइयोस्। होइन भने कैयौँ अपराधीहरूले छुटकारा पाइरहेको बेलामा कैयौँ निर्दोषहरूले फोकटमा सजाय नपाउन् र त्यो भयो भने चाहिँ पक्कै पनि मलाई मेरो देशप्रति गर्व लाग्ने छैन है। अनि त्यस कारणले गर्दा कहिलेकाहीँ चाहिँ नसोचौँ जस्तो लाग्छ कि दुई गाँस भात खाने पुर्ता सुट्ने होइन, न मेरो देश मलाई लाग्छ प्यारो, न मलाई देश हुन्छ नि लाग्दैन प्यारो, केही पनि नभन्ने के, एकदम न्युट्रल, त्यो किताबको चित्र जस्तो हुन्छ नि, हेर्ने मात्र के फिलिङ्स छैन, केही छैन। कहिलेकाहीँ चाहिँ बिना फिलिङ्सको मान्छे बन्नु मन लाग्छ मलाई, सब कुरा छोडेर। अब यस्तो यस्तो वातावरणहरू छ देशमा है, त्यसले गर्दा त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, सब सोच्न छोड्न मन छ, बरु बिहा गरौँ न ए चितवनको सेक्सी सेक्सी सोल्टीहरू हो। जाडोमा एउटै सिरक ओढ्न मन छ। Oh my God, thank you so much. अबको पालोमा तपाईहरुको लागि अर्को गीत, तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। खास तल पनि पिरालो माथि पनि पिरालो भनेको चाहिँ अब तराईमा पनि त्यस्तै छ, हेर्नुहोस् हिमालमा पनि त्यस्तै छ, समस्या समस्या छैन। त्यसले गर्दाखेरि चोरी खाए मजाले ढाडे बिरालो जस्तो पल्ट्यो होइन, त्यो हुन्छ नि त्यो ढाडे बिरालो चोरी चोरी दुध खाने टाइपको कि। सो यो गीतलाई चाहिँ अहिले मैले अलिकति चेन्ज गरेको छु है। अहिले चाहिँ यस्तो भएको छ, तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। सबैजना सेक्सी बिरालो भनौँ है त, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, फेरि यो सेक्सी भन्ने शब्दलाई पनि फेरि अश्लीलतातर्फ ढकेलिएको नभनियो, सेक्सी भनेको एट्र्याक्टिभ, एकदमै राम्रो, ब्युटिफुल त्यस्तो भनेको खासमा अलि आकर्षक हुन्छ नि, त्यसलाई सेक्सी भन्छ खासमा। अहिले जे पनि अर्थ लगाउँछ मान्छेले त पनि हामीलाई बाल। ओके, अबको पालोमा ढाडे बिरालो है त।